अब हेर्नुहोस् यहाँको यति राम्रो मनोरम दृश्य है। यो कहीँ होइन, यो कुनै विदेश छैन, यो हाम्रै नेपाल हो साथीहरू। यति राम्रो बनाइएको छ यो अहिले, यति राम्रो छ यहाँनिर। बिजोग छ कि कुरै नगरौँ, यस्तो खालको जाममा हामी फसिरहेको छौँ, यस्तो खालको जाम भोगिरहेको छ। कहिले आउला त यो ग्वार्को काट्ने भनेको चाहिँ तपाईँले गल्ती गरेपछि हो। तपाईँलाई माथिबाट तपाईँलाई ट्र्याक गरेर नै तपाईँको नम्बर पठाउनु भएको छ। तपाईँलाई थाहा भएन होला, तर तपाईँले गल्ती गरिसक्नु भएको छ। सो तपाईँले चाहिँ चिट काट्नुपर्छ भन्नुभएको भएर। हेलो अनि नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ हामी यहाँ ग्वार्कोतिर जाँदैछौँ, बाटोमै छौँ, ग्वार्को पुगिसकेका छैनौँ हामी। त्यतैबाट त्यतातिरको यसो भ्यूहरू लिनेछौँ। अनि आज चाहिँ बिहानदेखि नै अलि अचम्म अचम्म रमाइलो नरमाइलो दुइटै दुइटै भइरहेछ। बिहानै ट्राफिकको चेकमा परियो, अनि ट्राफिकको चेकमा परियो तर थाहा नै नभइकन परियो। अब गल्ती गरिसकेपछि त्यो गल्ती भोग्नुपर्छ। अनि त्यसैको चिटको पैसा अनि प्लस क्लास बसेर आइयो, रातो बत्ती पार गरेर गइएछ। अनि त्यो चाहिँ अलिकति तल पुगेपछि मात्रै थाहा भयो। अनि थाहा भइसके पछाडि चाहिँ अब त्यहाँको त्यो चिट त तिर्नै परिहाल्छ जसरी पनि। अनि ट्राफिक प्रहरीले पनि भन्नुभयो, हेर्नुहोस् सर, अब हामीले तपाईँलाई चिट काट्ने भनेको चाहिँ तपाईँले गल्ती गरेपछि हो। तपाईँलाई माथिबाट तपाईँलाई ट्र्याक गरेर नै तपाईँको नम्बर पठाउनु भएको छ। तपाईँलाई थाहा भएन होला, तर तपाईँले गल्ती गरिसक्नु भएको छ। सो तपाईँले चाहिँ चिट काट्नुपर्छ भन्नुभएको भएर अनि हामी त्यहाँ गयौँ। अनिखेर चिट काट्नुभयो, चिट काट्यो। अनि चिटको पैसा हामी फेरि गएर यता तिर्यौँ। अनि तिरेर आइसके पछाडि चाहिँ अहिले मैले क्लास पनि लिएर आइसकेँ। पहिलोचोटि क्लास पनि बसियो, क्लासको अनुभव पनि गरियो। सेकेन्डचोटि दोहोऱ्याएर जानु नपरोस्, सकेसम्म ट्राफिक रुल्स हामी कहिले पनि भोलिएसन गर्दैनौँ। पहिलोचोटि गरियो भने अहिले चाहिँ हामी यतातिर जाँदैछौँ। तपाईँहरूलाई पनि यही भिडियोबाट हामी भन्न चाहन्छौँ, तपाईँहरू अब ट्राफिक रुल्सहरू पालन गर्नुहोला। अब विभिन्न कुराहरू हुन्छन्, जस्तै अब तपाईँले ट्राफिक रुल्स पालन गर्दै गर्दाखेरि चाहिँ तपाईँ आफै पनि दुर्घटनामा पर्न सक्नुहुन्छ। अनि मैले चाहिँ गल्तीले, मैले थाहा नै नभइकन है त, त्यो रेड लाइट मैले देखेको थिएँ भने म त्यो क्रस गरेर जानेवालै थिइनँ, अहिलेसम्म गएको पनि छैन। तर पहिलोचोटि अब अन्जानमै यो गल्ती भइसक्यो। अनि अहिले चाहिँ अब हामी ग्वार्को साइडतिर हामी जाँदैछौँ। आजको यो भिडियो चाहिँ अब यसै बारेमा म तपाईँहरूलाई यसो जानकारी दिन नै बनाइरहेको छु। यस्तै हो, कहिलेकाहीँ अब भइहाल्छ गल्ती मान्छेबाट, अब अन्जानमा भनौँ न भइसकेको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी यो अब ग्वार्को साइडको बाटो आइसकेका छौँ। यो बाटो चाहिँ हिँड्न एकदम मनपर्छ, किनकि यो राम्रो बाटो पनि छ। अनि यो ग्वार्को ओभरपासनिर हामी आउँदैछौँ, जाँदैछौँ। तपाईँहरूले देखि पनि रहनु भएको छ, ग्वार्को ओभरपास हाम्रोभन्दा अलिकति अगाडिपट्टि छ। अनि यहाँ चाहिँ ओभरपास चाहिँ अब द्रुत गतिका साथ कामहरू भइरहेको छ त्यहाँनिर। अब केही समय पछाडि अर्थात् असार मसान्तभित्र चाहिँ यो काम चाहिँ सकेर चाहिँ सञ्चालनमा ल्याउने भन्ने खालको कुराहरू आइरहेको हामीले जानकारी पाएका छौँ। भने अब यसको जानकारी भन्दा नि हामी आज यसो यही बाटो हुँदै हामी तपाईँहरूलाई यसो भिडियो देखाउँदै लानेछौँ। हाम्रो भिडियोमा अन्तिमसम्म बनिरहनु होला। हामी यहाँ यो ठ्याक्कै कोटेश्वर प्लस तपाईँको ग्वार्कोको साइडमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ। आजको यो भिडियोलाई चाहिँ हामी यतैतिर बनाउनेछौँ। अनिखेर रमाइलो कुराहरू पनि गर्नेछौँ। यो बाटो तपाईँलाई थाहा छ, पहिला जुन चाइनिज सरकारले आएर यो बनाइदिएको थियो। अनि मेन कुरा चाहिँ सबभन्दा रमाइलो लागेको चाहिँ यो बाटोको वरिपरि जुन सर्भिस लेन र उसको साइडमा छ, त्यो चाहिँ एकदमै फुलहरू रोपेर एकदमै राम्रो बनाइदिएको छ अहिले चाहिँ। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ।
हामी चाहिँ अहिले यो आकाशे पुलबाट जाँदैछौँ यता यो ग्वारको साइडतिर। तपाईँले देख्नु भएको छ है आकाशे पुल। अस्ति हामीले रतपातिर आउँदै गर्दाखेरि एउटा एक्सिडेन्ट देखेका छौँ। उतापट्टि चाहिँ त्यो आकाशे पुल छ, अनि त्यसपछि यतापट्टि चाहिँ मान्छे तलबाट बाटो काटिरहेको छ भने एउटा बाइकले चाहिँ एक्सिडेन्ट भएको देखेका थियौँ भने तपाईँलाई नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ, बाटो चाहिँ आकाशे पुलबाटै काट्नु होला। अनि यो चाहिँ हामी अहिले ग्वारको साइडको यतापट्टिको यो सर्भिस लेनको साइडपट्टि तपाईँले देखिरहनु भएको छ, त्यहाँ पुरा हरियो रोपेको छ। अनि त्यहाँ ग्वारको ओभरपास बनिरहेको छ यहाँनिर, यो तपाईँले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो आशिष समान्तर कन्स्ट्रक्सन कम्पनीले बनाएको हो भने यो अब केही समयमै सञ्चालनमा आउनेछ। अनि त्यसपछि यहाँको जामहरूलाई चाहिँ अलिकति कम गराउनेछ भन्ने कुरामा हामी पनि आशावादी छौँ। र यो आजको भिडियो चाहिँ तपाईँहरूले यसो रमाइलो गरिदिनु होला। अनि हामी यसरी घुमेर जाँदैछौँ, घुम्दैछौँ। यतातिरको अलिकति चहल पहल अनि अलिकति सफा पनि छ है, अलिकति सफा पनि छ। यो सफा भएको कुरा त हामीले पनि मान्नुपर्छ, ललितपुर अलिकति सफाइ छ।
पछिल्लो समयमा तपाईँले देखिरहनु भएको छ, जब यो ग्वार्को ओभरपास बनाउन थाल्यो अनि यहाँ चाहिँ बिजोग छ साथीहरू। यहाँ यस्तो धेरै जाम हुन्छ कि कुरै नगरौँ, एकदमै धेरै समयसम्म यहाँ जाममा कुरेर बस्नुपर्छ। तर यो जुन तपाईँले देखिरहनु भएको छ यहाँ हरियाली, जुन यो हरियाली बनाइएको छ, यो कुरा चाहिँ एकदम विशेष रूपमा चाहिँ राम्रो छ भन्नुपर्छ। भोलि काठमाडौँको रिङ रोडमा पनि यो कुरा देख्न पाइन्छ भन्ने कुरामा हामी आशावादी छौँ। अब अहिले त्यता माथि खुल्यो, अब यतातिर हामी जाममा छौँ। जे होस् यहाँ हामी जाममा परि नै रहेका छौँ, जाममा भइ नै रहेका छौँ। ओभरपासको बारेमा थोरै जानकारी दिनु पर्दाखेरि तपाईँहरू सबैलाई थाहा नै छ, यो आशिष समान्तर कम्पनीद्वारा यो निर्माण गरिएको थियो। बिचमा यसको केही समस्याहरू, टेक्निकल समस्याहरू आएको कारणले गर्दाखेरि यो कम्पनी केही समयको लागि बन्द पनि रह्यो भने समयमा यसले काम सघाउन नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले यसले जुन तोकिएको समयभन्दा बाहेकका समयहरूमा प्रत्येक दिन यसले फाइनहरू तिरिरहेको छ 88,000 रुपियाँको दरले गरेर भने। अब अहिले चाहिँ यो कामहरू सुचारू भइरहेको छ भने यिनीहरूको मुख्य टार्गेट चाहिँ असार मसान्तभित्र चाहिँ काम सकाएर चाहिँ यो ग्वारको ओभरपास सञ्चालनमा ल्याउने भन्ने कुराहरू छ। बिजोग छ कि कुरै नगरौँ, यस्तो खालको जाममा हामी फसिरहेका छौँ, यस्तो खालको जाम भोगिरहेको छ। कहिले आउला त यो ग्वारको ओभरपास सञ्चालनमा भनेर हरेक यो बाटोमा यात्रा गर्नेहरूको मनमा परिरहेको छ। आज तपाईँहरूलाई मुख्य देखाउने खोजेको यो कुरा चाहिँ के हो भन्दाखेरि यो जुन रिङ रोड बनाइएको छ, यो रिङ रोडको छेउमा राखिएको जुन बोट बिरुवाहरू छन् त्यसले गरेर जुन एउटा सुन्दरता आएको छ, त्यही कुराहरूलाई देखाउनको लागि चाहिँ हामी विशेष रूपमा चाहिँ यो भिडियो बनाइरहेका छौँ। अब यो भिडियोलाई हेर्दा एकदमै मनोरञ्जन लिनुहोला, यो भिडियो एकदम राम्रो पनि छ। सो तपाईँहरूले जानकारी पनि पाउनुहुन्छ यसमा। अब भ्लग हो, तपाईँले इन्जोय पनि गर्न सक्नुहुन्छ, मजाले इन्जोय गर्नुहोला। अब आज अलिअलि मन अशान्त छ, थाहा नै नपाइकन अलिकति पैसा तिरियो। हेर्नुहोस्, हामी सर्भिस लेनमा आइसकेका छौँ। यो बाटो यस्तो छ है, यति राम्रो छ, भिडियोमा पनि तपाईँहरूले देखिरहनु भएको होला। तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अहिले म ठ्याक्कै ग्वारको ओभरपासको माथिल्लो भागपट्टि साइडमा छु है। यो माथिल्लो भाग भनेको चाहिँ यहाँ मोडल I care सेन्टरको ठ्याक्क तपाईँले देख्नु भइरहेको साइडमा छु म। तपाईँले देखिरहनु भएको छ यो जुन बोट बिरुवाहरू यस्तो राम्रो देखिएको छ कि यो कुराहरू हामी तपाईँलाई देखाउन आइरहेका छौँ। अनि यही कुराहरू चाहिँ हामी काठमाडौँको रिङ रोड जुन कलङ्कीबाट बसुन्धरासम्म जुन सेकेन्ड फेज बन्दैछ त्यहाँ पनि हुनुपर्छ भन्ने खालको चाहिँ सुझाव यही भिडियो मार्फत हामी दिन चाहन्छौँ। यो तपाईँले देखिरहनुको भ्यू भएको भ्यू चाहिँ यो मङ्गलबजार जाने बाटोपट्टिको ग्वारको भ्यू हो। यहाँ चाहिँ अब ओभरपास अब चाँडै नै सञ्चालनमा ल्याउनको लागि द्रुत गतिमा काम भइरहेको छ भने एक साइडमा चाहिँ तपाईँको लगभग लगभग काम सकिसकेको छ। अब त्यो प्राइम हालेर सबबेसहरू सकिसकेको छ, त्यहाँनिर सिटिभी गरेर प्राइम हालेर पिच गर्न मात्रै बाँकी छ भने अब त्यो तपाईँले देखिरहनु भएको छ। उतापट्टिको भाग जुन क्र्याक भएको थियो त्यहाँ पनि अहिले मेन्टेनेन्स गरेर छिटो छिटो कामहरू भइरहेको छ। अब उतापट्टि पनि काम चाँडै सक्यो भनेदेखि त्यो काम चाहिँ चाँडै सक्यो भनेदेखि चाहिँ त्यसले छिटो गरेर चाहिँ अब चाँडै नै पिच भएर यो असार मसान्तसम्म यो सञ्चालनमा आउनेछ भन्ने हामीले आशा गरेका छौँ भने तपाईँले बुझिरहनु भएको छ। यो जुन ग्वारको रोड छ, यो रोड चाहिँ अब ओभरपास नबनेको कारणले गर्दा अहिले यहाँ एकदमै जामको कारणले मान्छेहरूलाई एकदमै गाह्रो बनिरहेको छ, एकदमै गाह्रो बनिरहेको छ। अब आउने दिनहरूमा चाहिँ चाँडै नै यो कामहरू समापन भएर चाहिँ हामी सबैले यो बाटो प्रयोग गर्न पाउनेछौँ भन्ने कुरामा हामी आशावादी छौँ। अनि तपाईँहरूलाई अर्को एउटा कुरा के भन्दैछौँ भनेदेखि हरेक दिन आशिष समान्तर कम्पनीले के गरेको छ भन्दाखेरि पैसा तिरिरहेको छ है, सरकारलाई 88,000 रुपियाँ दिनको पैसा तिरिरहेको छ। त्यहाँ गाडी बिरामी भएछ होइन, गाडी बिरामी भएको कारणले गर्दा अप्ठ्यारो परेछ। अनि यहाँ चाहिँ यसरी गाडी रोक्दै मान्छे हाल्दै गरिरहन् होइन। यता तपाईँले काम भइरहेको देख्नुहुन्छ है, यसरी काम भइरहेछ। यता चाहिँ माटो सोर्नै हाल्ने कामहरू यहाँ भइरहेको छ। त्यही नै हो साथीहरू, आजको दिन यस्तै रह्यो, जाममा बस्ने यताउता गर्ने नै रह्यो। अनि यतापट्टिको भ्यू हेरेर रमाइलो गर्नु होला। यतापट्टि एकदम राम्रो छ, फुलहरू छ त्यहाँनिर, यस्तो राम्रो बनाइएको छ यो। यस्तो बाटो छ, यस्तो बाटोमा यस्तो राम्रो छ भ्यूहरू चाहिँ। यसरी काम गरिरहनु भएको छ यहाँ नगरपालिकाले।
यसरी चाहिँ मजाले कामहरू यहाँ भइरहेको छ। यता चाहिँ
अहिले हामी सातो बाटोको एरियातिर आइपुगेका छौँ।
अहिले हामी सातो बाटोको चोक आउँदैछौँ। अनि यो सातो बाटोको चोकमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ के भइरहेको छ, त्यहाँ चाहिँ फुलहरू छ, यहाँ यता जामहरू होला, तर हामी आज तपाईँलाई फुलहरू देखाइरहेका छौँ है। फुलहरू यता छ, यही हो।
रुखहरू रोपिएका छन्, रुखहरूले गर्दा चाहिँ बाहिर मेरो मिडियाले
जाम खुलिसकेको छ साथीहरू, हामी अगाडि बढ्यौँ। हामी सातो बाटो चोकमा छौँ। अनि अब यहाँबाट हामी लगभग घरतिर जान्छौँ होला।
फेरि
यही नै हो। तपाईँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब हान्न नबिर्सिनु होला। अहिले फेरि रोकिदिएको छ यहाँ, जाम खुल्यो, हामी निस्क्यौँ।
हो त।
यसले त्यसलाई चिट काटे जस्तो छ त्यो गाडीलाई, अनि त्यहाँ गाडीले झन्डै डिस्टर्ब हान्यो हामीलाई। अनि
अनि यहाँ चाहिँ फुलको
यहाँ चाहिँ अब हामी यताबाट तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ पुरा फुलहरू फुलिरहेको छ, दामी फुलहरू।
सुन्दरता ललितपुरको रिङ रोड हेर्न सक्नुहुन्छ,
त्यो भागमा चाहिँ हामी जाँदैछौँ।
ललितपुरको रिङ रोड
अगाडि फुलको दामी बोटहरू देखिरहनु भयो होला है, त्यो बोटहरू हेरेर रमाइलो गर्नुहोस्। यस्तो दामी देखेको छ यो फुलहरू, तपाईँले देखिरहनु भएको होला यहाँनिर होइन। यो फुल एकदम दामी छ, यो एकदम राम्रो। पारिपट्टि पनि वारिपट्टि पनि दुवैतिर एकदमै फुलको दामी छ यो। अनि यसलाई चाहिँ हेरेर रमाइलो गर्नु होला, त्यही नै हो, त्यही भन्न चाहन्छु म। अनि एकदमै राम्रो छ यतापट्टिको बाटो है, बाटो एकदम राम्रो छ यहाँ। 4 4 8 8 लेनको सर्भिस लेनसित 10 लेनको बाटो छ यो।
अलिकता
पारिपट्टिको भ्यू हेर्नु है, यस्तो दामी छ फुलहरू।
भनेर त्यसमा केन्द्रित भइरहेको छैन। केही ठाउँमा हामी केन्द्रित गर्ने त्यो सुन्दर बाटो
अब यो बाटो हामी यहाँबाट यो महालक्ष्मी थानबाट पनि हामी अगाडि बढिसकेका छौँ, देखिरहनु भएको छ। यो फुलहरू चाहिँ हामी तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। आजको यो भिडियोमा तपाईँले यसलाई इन्जोय गर्नु होला, एकदमै दामी छ। दुईपट्टि साइडमा नै एकदमै राम्रो भ्यूहरू आइरहेको छ, तपाईँले देखि पनि रहनु भयो होला क्या। दुईटैपट्टि एकदमै राम्रो भ्यू छ। यो भ्यू हेरेर नै मन एकदम शान्त हुन्छ भनौँ न।
यहाँ अझै निर्वाण पाएको मात्रै रमाइलो
हाम्रो काठमाडौँको रिङ रोडमा पनि हामी यस्तै भएको हेर्न चाहन्छौँ, यत्तिकै राम्रो भएको हेर्न चाहन्छौँ।
वातावरण।
यतापट्टि यो फुलै फुल हो, पारिपट्टि फुलै फुलहरू छन्, यस्तो राम्रो फुलहरू छ कि कुरै नगरौँ।
कमेन्ट गर्नु कमेन्ट गर्नु
तपाईँले देखि पनि रहनुभयो होला यहाँनिर, इन्जोय गर्नु होला यो भिडियोलाई हेरेर। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हामी अहिले एकान्त कुनाको छेउछाउ पुग्न लागिरहेका छौँ। अनि यतातिरको भ्यू होइन, त्यहाँ बसेर यस्तो दामी ठाउँ छ यहाँ, नेपालको झन्डा। यहाँ चाहिँ यो आकाशे पुल बन्दैछ, तपाईँले देखिरहनु भयो होला। अब यो आकाशे पुल पनि समयमा बन्यो भनेदेखि यहाँ चाहिँ मान्छेहरूलाई बाटो काट्न सहज हुँदैन। धेरै जसो चाहिँ लाइसेन्सको फर्म भर्न आउनेहरूलाई यहाँ चाहिँ सहज हुन्छ है। चाँडै बन्यो भने चाहिँ एकदमै सहज हुन्छ यहाँनिर लाइसेन्सको फर्म भर्न आउनेहरूलाई। तपाईँहरूलाई थाहा छ यो हरियो, जुन हरियोको कारणले गर्दा चाहिँ ललितपुर एकदम राम्रो छ, सुन्दर सिटी छ है। फेरि तपाईँले ललितपुर भन्दै गर्दाखेरि फेरि तपाईँले यस्तो भन्यो भन्नु होला, ललितपुर भ्रान्टेको होइन, साँच्चै राम्रो छ, सुन्दर छ। ललितपुर आफैमा सुन्दर छ। अब काठमाडौँ पनि सुन्दर हुन्छ चाँडै समयमै त्यो रिङ रोड बनेर भ्यायो भनेदेखि, किनभने सबभन्दा धेरै फोहोर, सबभन्दा धेरै धुलो उड्ने भनेकै काठमाडौँमा पनि रिङ रोड नै हो। सो रिङ रोड चाँडो बन्यो भनेदेखि यत्तिको सफा काठमाडौँमा नि हुन्छ।
कताबाट
यो ठाउँमा पहिला रुख थिएन भने अहिले रुख हालेको छ साथीहरू, एकदमै राम्रो लाग्यो मलाई यो है। यो काम चाहिँ ललितपुर नगरपालिकाले गरेको यो काम चाहिँ मलाई एकदमै राम्रो लाग्यो। राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ फेरि। ल अब दुईतिरै तपाईँले देख्न सक्नुहुन्छ है, यहीँ कस्तो दामी हरियाली छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी यतापट्टिबाट तलपट्टि
यतापट्टि साइडमा हेर्नु होला कति राम्रो छ होइन, यस्तो दामी छ यहाँ।
बल्को छ, बल्को साइडतिर जाँदैछौँ। यो बसको साइडतिर
अनि सर्भिस लेनको छेउछेउमा पनि पुरा रुख बिरुवाहरू रोपेर एकदमै राम्रो बनाइदिएको छ।
र उँभो रुखहरूले रोपेर हरियाली छ। सँगसँगै त्यहाँ हरियाली सँगसँगै फुलहरूले पनि बाटोमा फुलेका छन्।
हेर्नुहोस्
गर्दा पनि निकै नै
त्यसै राम्रो भनेको होइन नि त, त्यसै राम्रो भनेको होइन, राम्रो छ र त राम्रो भनिन्छ।
देख्न सक्नुहुन्छ। भने अहिले झन् यो ऋतुमासको बेलामा त झन् यो हरियालीले एकदम ढाकिन्छ, एकदम फुलहरू फुलेर निकै नै सुन्दर
अहिले हामी बागडोरतिर आइपुगेका छौँ अनि बागडोरमा चाहिँ देखिरहनु भएको छ कति राम्रो सुन्दर भ्यूहरू तपाईँले देखिरहनु भएको होला। यतिको राम्रो भ्यूहरू हेर्न पायो भने त होइन साथीहरू, हामीलाई पनि रमाइलो लाग्छ, तपाईँलाई पनि रमाइलो लाग्छ।
बनाउन आएको छ।
यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ बागडोलबाट। यहाँ हामी
अनि भेलो रोडहरू अब चाहिँ भेलो मुक्त हुँदैछ भेलो चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ।
यो चोकमा आइपुग्न लागिसकेका छौँ भने अगाडिको चोकबाट चाहिँ हामी अलिकति अगाडि नै जानेछौँ। यसरी चाहिँ एकदमै राम्रो ठाउँहरू छ। यति राम्रो भइदियो भने त बवाल राम्रो हुन्छ नि त। अब हेर्नुहोस् यहाँको यति राम्रो मनोरम दृश्य है। यो कहीँ होइन, यो कुनै विदेश छैन, यो हाम्रै नेपाल हो साथीहरू।
पनि यसमा
यति राम्रो बनाइएको छ यो अहिले, यति राम्रो छ यहाँनिर,
होला कतिवटा फुल हेर्न पाउनुहुन्छ। पक्कै नै हजुरहरूले देख्नुभयो होला यो
यति रमाइलो छ यो ठाउँ, यति राम्रो छ अहिले। अब हेरिजाउँ जस्तो लाग्ने बाटो बनाइएको छ यहाँनिर अहिले, यस्तो दामी ठाउँ छ। हेरेर एक लाइक त हान्नुपर्छ साथीहरू है, एक लाइक त हान्नुपर्छ। सो एक लाइक हानिदिनु होला।
नेपाल एउटा देश हो, नेपाललाई पनि एउटा विदेश जस्तै बनाउने कल्पना
अनि हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ। सुन्दर देशको कल्पना कसलाई छैन र होइन। यतिको सबैतिर बन्यो भनेदेखि एकदमै राम्रो बन्छ। काठमाडौँमा पनि यसरी नै रिङ रोड बन्यो भनेदेखि साँच्चीकै ढाँटेको होइन, एकदमै राम्रो छ। हेर्नु त कति राम्रो फुलहरू छ यहाँनिर। आहा यतिको राम्रो फुलहरू चाहिँ भइदियो भने हाम्रो देशमा यति नै राम्रो हुन्छ। आहा साथीहरू कति राम्रो फुलहरू छ।
बाहिर काम गर्ने क्रममा चाहिँ म बाहिर थिएँ, त्यतिखेर चाहिँ सबै फुलहरूमा देखेको सुन्दर सुन्दरको ठाउँ त्यहाँ परिचालन झनै लोक भने सरकारी वातावरणहरू पनि जानुभयो। This is of beautiful भनिन्छ।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँबाट लगभग लगभग ललितपुर सकिन लाग्यो र हाम्रो भिडियो पनि हाम्रो सकिन लागेको छ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। अनि साथै नै अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ भने यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। र अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने ट्राफिक नियम चाहिँ उल्लङ्घन नगर्नुहोस्। आज मैले पैसा तिरिसकेको छु, क्लास बसिसकेको छु, अन्जानमा है, जानेर गरेको होइन त्यो कुरा। त्यही भएको कारणले गर्दा तपाईँले जानेर पनि नगर्नुहोस्, अन्जानमा पनि नगर्नुहोस्। सकेसम्म आफूलाई एकदमै एक्टिभ राख्नु होला, त्यही भन्न चाहन्छु। र सबैलाई यो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धन्यवाद दिँदै bye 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 bye.